साताको 3 दिन मात्र उडान गरिरहेको जजिरा एयरलाइन्सले अब साताको 7 दिन नै उडान सञ्चालन सुरु गरिसक्यो। आउँदो महिनादेखि युएईबाट भैरवामा उडान सञ्चालन गर्ने विज एयरले टिकट बुकिङ खुलाइसकेको छ। दर्शकवृन्द नमस्कार। जेठ 2 गतेदेखि हप्ताको 3 दिन उडान गरिरहेको जजिरा एयरलाइन्सले असोज 31 गतेदेखि हप्ताको 7 दिन नै उडान सुरु गरेको छ र अर्को महिनादेखि युएईबाट विज एयरले पनि उडान सुरु गर्दैछ। आज हामीहरूले यसै सम्बन्धी चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला, तब मात्र तपाईहरूले सबै कुरा थाहा पाउनुहुनेछ। साथै तपाईहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर बेल आइकनमा पनि छोइदिनुहोला, ताकि तपाईहरूले त्यसो गरिदिनु भयो भने हामीहरूले राखेका नयाँ नयाँ अपडेट सहितका भिडियो सामग्रीहरू तपाईहरूको वालमा आफै आउनेछन्। आउनुहोस्, ढिलै नगरी आजको यो विषयवस्तु चर्चा गर्न थालौँ। भैरहवाबाट कुवेतको लागि साताको 3वटा उडान गर्दै आएको जजिरा एयरलाइन्सले यही शुक्रबारदेखि दैनिक सेवा सुरु गरिसकेको छ। जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै जजिरा एयरलाइन्सले सातामा 3 दिन उडान गर्दै आइरहेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक तथा प्रवक्ता सुभाष झाले शुक्रबारदेखि जजिरा एयरलाइन्सले कुवेतदेखि भैरवा रुटमा दैनिक एउटा उडान नियमित सञ्चालन गरिसकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार हालसम्म जजिरा एयरलाइन्सले कुवेत भैरवा बीच 190वटा उडान सञ्चालन गरिसकेको छ, जसमा कुवेतबाट भैरवा विमानस्थलमा कुल 6587 जना यात्रु ओर्लिएका छन् भने भैरवाबाट कुवेतका लागि कुल 7240 जना यात्रु प्रस्थान गरेका छन्। यसमा आउने र जाने यात्रुहरू कुवेतका मात्र नभई UAE, Dubai, Qatar, Malaysia, America, अस्ट्रेलियासम्मका नेपालीहरू रहेको बताइएको छ। हवाई यात्रुको चाप बढ्न थालेपछि जजिरा एयरलाइन्सले नियमित रूपमा दैनिक उडान सञ्चालन थालेको हो। जजिरा एयरलाइन्सका नेपाल स्थित कमर्सियल व्यवस्थापक अमित नागरथले कुवेत भैरवा रुटको उडान व्यावसायिक रूपमा सफल भएको बताएका छन्। यसैबीच आउँदो अक्टोबर 30 अर्थात् नेपाली गतेमा भन्दा कार्तिक 13 गतेदेखि विज एयरले पनि भैरवाबाट युएई को अबुधाबीबाट सिधा उडान सञ्चालन गर्ने बताइएको पनि छ। हङ्गेरीको यो वायुसेवा कम्पनीले तत्कालका लागि हप्तामा 3वटा हवाई उडान सञ्चालन गर्ने गरी टिकट काट्ने अनुमति पाइसकेको निर्देशक झाले बताएका पनि छन्। दर्शकवृन्द, हङ्गेरीको यो विज एयर वायु सेवाले सुरुमा जजिरा एयरलाइन्सले जस्तै हप्ताको 3 दिन उडान गर्दैछ। पछि यात्रुको चाप अत्याधिक रूपमा बढ्न थालेपछि यो विज एयरले पनि साताको 7 दिन नै उडान गर्ने बताइएको छ। र हामीहरूलाई आएको पछिल्लो अपडेट र जानकारी अनुसार विज एयरले टिकट बुकिङ खुलाइसकेको छ। तपाईँहरू युएईबाट नेपाल आउँदै हुनुहुन्छ, यसको अलावामा तपाईँको घर मध्यपश्चिम पश्चिमका जिल्लाहरूमा छ भने प्लिज तपाईँहरू काठमाडौँको त्रिभुवन विमानस्थलमा आउनुभन्दा बढी गौतम बुद्धमा, भैरवामा रहेको गौतम बुद्ध विमानस्थलमा आउनु धेरै फाइदा हुन्छ र तपाईँहरूलाई सस्तो पनि पर्न जान्छ। तपाईँ यसै काठमाडौँ आएर त्यहाँ झरेर त्यहाँ होटलमा बसेर त्यहाँबाट प्लेन अथवा गाडी बुक गरेर आफ्नो घरसम्म जाने खर्चले तपाईँ यहाँ आएर फ्यामिलीसँग त्योभन्दा कम खर्चमा घर सुरक्षित तरिकाले पुग्न सक्नुहुन्छ। त्यसैले विज एयरले पनि टिकट बुकिङ खुलाइसकेको छ। जजिराले हप्ताको 7 दिन उडान सुरु गरिसकेको छ र दसैँभन्दा अगाडि एयर अरेबिया र फ्लाइ दुबई पनि चार्टर उडान मार्फत यात्रुहरूको चाप अत्याधिक बढी हुने भएकाले चार्टर उडान लगभग आउँदो साताभित्र नै सुरु गर्ने बताइएको पनि छ। हाल एउटा मात्रै एयरलाइन्स कुवेतको जजिरा एयरवेजले मात्र उडान गरिरहेको यो विमानस्थलमा आउँदो दसैँभन्दा अगाडिको लागि एयर अरेबिया र फ्लाइ दुबईले चार्टर उडानको तयारी पूरा गरिसकेका छन्। एयर अरेबिया र फ्लाइ दुबईले चार्टर उडानको लागि तयारी पूरा गरिसकेको हामीहरूलाई विमानस्थलका प्रवक्ता सुभाष झाले बताउनु भएको छ।